नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडी एकसाथ देखियोस् भन्ने चाहना बोकेका दर्शकहरूको लागि दुःखको खबर। आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा नायक अनमोल केसीलाई छैन काम गराउन त्यति सजिलो, निर्देशकको होइन अनमोल केसीको इच्छा अनुसार चल्छ उनको सेड्युल। आजको हिट नेपालमा हुनेछ यी दुई विषयमा विशेष कुराकानी। त्यस कारणले गर्दा पनि आजको हिट नेपाल विशेष छ। तपाईँले हिट नेपालको यो रिपोर्टलाई पूरा हेर्नुभयो भने हामीले के भन्न खोजेका हौं र वास्तविकता के हो त्यो थाहा पाउनुहुनेछ। नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ। 2,22,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। हिट नेपालप्रति तपाईले देखाउनु भएको माया र विश्वासप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, चलचित्र म त तिम्रै हुँबाट नायक आकाश श्रेष्ठको नेपाली फिल्म इन्डस्ट्रीमा उदय भएको हो र म त तिम्रै हुँ जुन चलचित्र थियो त्यो चलचित्र बक्स अफिसमा असफल भएपछि आकाश श्रेष्ठ उदाउँछन् या उदाउँदैनन् भन्ने धेरै खालका कन्फ्युजनहरू पनि भए। त्यो बीचमा आकाश श्रेष्ठलाई लगालग सिनेमाको अफर आयो र आकाश श्रेष्ठले म त तिम्रै हुँ पछि चलचित्र तिमीसँगमा काम गरे। तिमीसँग पनि बक्स अफिसमा त्यति सफल मानिएन र तिमीसँग पनि असफल भएपछि आकाश श्रेष्ठको करियर त्यति साह्रो उदाउँदैन भन्ने खालको टिप्पणी भयो र त्यो बीचमा नायिका आँचल शर्मासँग उनको चलचित्र ब्ल्याक रिलिज भयो र ब्ल्याक रिलिज भइसक्दा पनि आकाश श्रेष्ठ त्यति उदाएका थिएनन्। तर चलचित्र राम कहानी रिलिज भन्दा अगाडि जब उनी र पूजा शर्माको केमिस्ट्रीलाई लिएर चर्चा सुरु भयो त्यसपछि पनि आकाश श्रेष्ठ एक प्रकारले भन्दा स्टार हुने बाटोमा दौडिरहेका थिए। आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई दर्शकले अत्याधिक धेरै मन पराउनु भयो। युट्युबमा पनि सर्वाधिक धेरै डिमान्ड आयो आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई र अहिले चलचित्र रिलिज भएर हलमा चौथो हप्तामा प्रवेश गरेको छ र यो बीचमा पनि आकाश श्रेष्ठ र पूजा शर्माको जोडी फेरि पनि पर्दामा आउनुपर्छ, पूजा र आकाश छुट्टिनुहुन्न, यतिसम्म कि पूजा र आकाशले बिहे गर्नुपर्छ भन्ने जस्ता प्रतिक्रियाहरू पनि दर्शकले दिइरहनु भएको छ। हाम्रै हिट नेपालको च्यानलमा पनि थुप्रै त्यस्ता खालका प्रतिक्रियाहरू आएका छन् जहाँ दर्शकले आकाश र पूजाले फेरि पनि फिल्म खेल्नुपर्छ भनेर प्रतिक्रिया दिनु भएको छ। दर्शकवृन्द, यसैले पनि आकाश र पूजा शर्माले फिल्म गर्नुपर्छ भन्ने दर्शकको सोच थियो, तर अब त्यो सोचमा थोरै मात्रामा धक्का लागेको छ। सबै कुरा दर्शकले भने अनुसार पनि नहुने र सबै कुरा कलाकारले चाहे अनुसार पनि नहुने देखिएको छ। आदरणीय दर्शकवृन्द, तपाईलाई आज हामी एक्सक्लुसिभ रूपमा यो कुराको जानकारी गराउँछौँ। नायिका पूजा शर्मा चलचित्र राम कहानी पछि नयाँ चलचित्रको तयारीमा लागेकी छन् र बजारमा चर्चा चले अनुसार पल शाह र पूजा शर्माले रोमान्स गर्दैछन् भन्ने खालका हल्लाहरू पनि चलेका छन्। तर यसको निर्माण पक्षले अहिलेसम्म आधिकारिक रूपमा यसको बारेमा केही पनि बताएको छैन। कतै पल शाहको नाम अगाडि आएको छ त चलचित्रमा प्रदीप खड्काको नाम अगाडि आएको छ त कतै नयाँ नायक हुन्छन् भन्ने खालका टिक्का टिप्पणी पनि चलिरहेका छन् र पूजा शर्माले काम गर्ने चलचित्रमा नयाँ नायक को हुनेछन् भन्ने खालको चर्चा पनि छ र पूजा शर्मालाई दर्शकहरूले भने आकाश श्रेष्ठसँग नै देख्न चाहेका छन्। आकाश र पूजा फेरि पर्दामा आउनुपर्छ र अब नयाँ चलचित्रमा आकाश श्रेष्ठ नआएको खण्डमा हामी जुलुस नै लिएर पूजाको अफिस अगाडि पुग्छौँ भनेर पनि दर्शकहरूले उनको फेसबुकमा कमेन्ट गरेको देख्न पाइन्छ। दर्शकवृन्द, तर अब यो बीचमा नायक आकाश श्रेष्ठ भने नयाँ चलचित्रमा अनुबन्धित भएका छन्। तपाईँलाई हामी एक्सक्लुसिभ रूपमा जानकारी गराउँदैछौँ। नायक आकाश श्रेष्ठले निर्देशक मिलन चाम्सले निर्माण गर्न लागेको नयाँ चलचित्र वीर विक्रम 2 मा काम गर्ने पक्का भएको छ। चलचित्र वीर विक्रम 2 वर्ष अगाडि रिलिज भएको थियो र यो सिनेमा बक्स अफिसमा राम्रो पनि चलेको थियो। विशेष गरी नायिका दिया पुन यो सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्न सफल भएकी थिइन्। अब चलचित्र वीर विक्रम 2 बन्ने भएको छ र वीर विक्रम 2 मा नायक आकाश श्रेष्ठले काम गर्ने फाइनल भएको छ दर्शकवृन्द। र यो चलचित्रमा नायिका को होलिन् भन्ने तपाईँलाई लागेको छ भने हामी तपाईँलाई यसको पनि जानकारी दिनेछौँ। नायक आकाश श्रेष्ठसँग चलचित्र वीर विक्रम 2 मा रोमान्स गर्ने नायिका हुन् वर्षा शिवाकोटी। वर्षा शिवाकोटीलाई निर्देशक मिलन चाम्सले केही महिना अगाडि नै अनुबन्धित गरिसकेका हुन् चलचित्र वीर विक्रम 2 मा र वीर विक्रम 2 अब बन्ने भएको छ र यो सिनेमामा नायक आकाश श्रेष्ठ र नायिका वर्षा शिवाकोटीको रोमान्टिक अवतार तपाईले हेर्न पाउनुहुनेछ। दयाहाङ राई, नाजिर हुसेन पनि यो सिनेमामा हुनेछन् र आकाश श्रेष्ठले सबैको माया, सबैको साथले गर्दा आफूले राम्रो राम्रो फिल्म पाइरहेको र चलचित्र वीर विक्रम 2 मा काम गर्न पाउँदा पनि आफू उत्साहित भएको जनाएका छन्। दर्शकवृन्द, अब वीर विक्रम 2 मा हुनेछन् आकाश श्रेष्ठ र वर्षा शिवाकोटी। नायिका पूजा शर्मासँग दर्शकले हेर्न चाहनु भएको थियो आकाश श्रेष्ठलाई, तर अब तपाईले सम्भवतः केही समय, अझ भनौं केही वर्ष नै प्रतीक्षा गर्नुपर्ने देखिएको छ, किनकि आकाश श्रेष्ठ लागेका छन् वीर विक्रम 2 तर्फ, जहाँ उनले नायिका वर्षा शिवाकोटीसँग रोमान्स गर्नेछन्। आदरणीय दर्शकवृन्द, तपाईलाई हामीले जानकारी गरायौं चलचित्र वीर विक्रम 2 मा नायक आकाश श्रेष्ठ अनुबन्धित भएका छन् र आकाश र वर्षा शिवाकोटीले अब रोमान्स गर्नेछन्। तपाईलाई आकाश श्रेष्ठ र वर्षा शिवाकोटीको जोडी चलचित्रमा कस्तो देखिएला, कस्तो लाग्ला, कृपया तपाईले प्रतिक्रिया दिनुहोला। र आकाश श्रेष्ठको जोडी नायिका पूजा शर्मासँग बढी सुहाएको थियो या वर्षा शिवाकोटीसँग बढी सुहाउला, तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, अब हामी दोस्रो रिपोर्टतर्फ प्रस्तुत गर्दैछौँ। दोस्रो रिपोर्ट हो नायक अनमोल केसीको बारेमा र नायक अनमोल केसी जो आफ्नो मर्जीले काम गर्छन्, आफ्नो शैलीले काम गर्छन्। तपाईलाई जानकारी गराउँ, नायक अनमोल केसीले चलचित्र क्याप्टेन पछि लगालग 3वटा सिनेमा साइन गरेका थिए। ए मेरो हजुर 3, त्यस्तै गरी ब्याचलर बन्टी र एउटा हिन्दी सिनेमा भनेर चर्चामा आएको थियो र अनमोल केसीले ब्याक टु ब्याक 3वटा सिनेमा साइन गरेपछि यो वर्ष नै 3वटा सिनेमा रिलिज हुन्छन्, क्याप्टेन, ए मेरो हजुर 3 र ब्याचलर बन्टी भन्ने चर्चा पनि थियो। र धेरै मानिसहरूले अनमोल केसी पैसाको पछाडि लागेको, अनमोल केसीले पैसा हेरेर back to back cinema sign गरेको भन्ने प्रतिक्रिया पनि दिएका थिए। तर तपाईँले अनमोल केसीको काम गर्ने स्टाइललाई बुझ्न आवश्यक छ कि अनमोल केसीले फिल्मलाई पाइपलाइनमा राखेको हो आफूले, र आफूले 3वटा सिनेमा साइन गर्नुको अर्थ 3वटै सिनेमा एकैपटक रिलिज हुन्छन् भन्ने पनि नभएको बताएका थिए। दर्शकवृन्द, अब तपाईँलाई हामी जानकारी गराउँछौँ, निर्देशक मिलन चाम चलचित्र वीर विक्रम 2 भन्दा अगाडि ब्याचलर बन्टी निर्देशन गर्ने र फागुनमा रिलिज गर्ने असोजको 30 गतेबाट छायाङ्कनमा जाने तयारीमा थिए। तर नायक अनमोल केसीको यो सेड्युल नमिलेपछि अब ब्याचलर बन्टीलाई पछाडि सारेर उनले वीर विक्रम 2 लाई अगाडि ल्याएका हुन्। अनमोल केसीको चलचित्र ब्याचलर बन्टी अब पछाडि धकेलिएको छ। निर्देशक मिलन चाम्सको सेड्युल अनुसार ब्याचलर बन्टी पहिला सुटिङ हुनुपर्ने हो, तर अनमोल केसीको सेड्युलले गर्दा यो चलचित्र अब पछाडि धकलिएको छ र अनमोल केसी अब ए मेरो हजुर 3 को छायाङ्कनमा लागेका छन् र यो चलचित्रको छायाङ्कन सकिएपछि मात्र ब्याचलर बन्टीको छायाङ्कन सुरु हुनेछ। र हामीले बुझे अनुसार चलचित्र क्याप्टेन जुन अनमोल केसीको नयाँ भेन्चर छ, धेरै दर्शकले अनमोल केसीको चलचित्र क्याप्टेन कहिले रिलिज हुन्छ भनेर हामीलाई सोध्नु पनि भएको थियो। हामी तपाईँलाई जानकारी दिँदैछौँ दर्शकवृन्द, चलचित्र क्याप्टेन फागुनमा रिलिज हुने भएको छ। फागुनको कुन डेट तपाईँलाई हामी पछि बताउनेछौँ, अहिले फाइनल गरिएको छैन। तर फागुनमा अनमोल केसीको चलचित्र क्याप्टेन रिलिज हुने भएको छ भने ए मेरो हजुर 3 पनि यो वर्ष रिलिज हुने सम्भावना अब लगभग टरेको छ र ब्याचलर बन्टी त अर्को वर्षभन्दा अगाडि रिलिज हुने सम्भावनै छैन। त्यसकारणले गर्दा अनमोल केसीले जुन सेड्युलमा काम गर्छन् त्यो सेड्युल एकैपटक जुत्छ भन्ने जुन खालको सोचाइ धेरै मानिसमा थियो त्यस्तो होइन। अनमोल केसी अब चलचित्र ए मेरो हजुर 3 को छायाङ्कनमा व्यस्त हुनेछन् भने उनले काम गर्न लागेको चलचित्र ब्याचलर बन्टीको छायाङ्कन पछाडि सरेपछि मिलन चाम्सले वीर विक्रम 2 लाई अगाडि सारेका हुन् र अनमोल केसीको आफ्नै स्टाइल छ, आफ्नै स्वभाव छ र उनी आफ्नै स्वभाव अनुसार काम गर्छन् र निर्देशक निर्माताको सेड्युल अनुसार काम गर्न त निकै नै गाह्रो छ अनमोल केसीलाई। र अनमोल केसी अब चलचित्र ए मेरो हजुर 3 को छायाङ्कनमा व्यस्त हुनेछन् र क्याप्टेन चल्नेछ फागुनमा। दर्शकवृन्द, तपाईलाई पक्कै पनि हिट नेपालको यो रिपोर्ट मन पर्यो होला। अनमोल केसीको यो स्टाइल र अनमोल केसीले जुन तरिकाले आफ्नो सेड्युललाई मिलाएका छन्, तपाई यसबारेमा के भन्नुहुन्छ कृपया तपाईले कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईलाई नायक आकाश श्रेष्ठ र नायिका वर्षा शिवाकोटीको रोमान्टिक अवतारको कुराकानी गर्यौं भने नायक अनमोल केसीको आफ्नै स्टाइल आफ्नै शैलीमा उनले काम गर्छन् भन्ने विषयमा कुराकानी गर्यौं। तपाईलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।